आज हामी एउटा एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, आँखा स्वास्थ्य सेवामा काम गर्ने विभिन्न जनशक्ति, होइन त?
हो, नमस्ते। यो विषय साँच्चै चाखलाग्दो छ, किनभने आँखाको हेरचाह एउटा व्यक्तिले मात्रै गर्ने कुरा होइन।
त्यही त। हामीले हेरेका स्रोतहरूले पनि के देखाउँछ भने नि, फरक फरक तहका मान्छेहरू मिलेर कसरी यो सेवालाई प्रभावकारी बनाउँछन् भन्ने कुरा।
हो, एउटा टिम जस्तै। हरेक तहको आफ्नै विशेष जिम्मेवारी छ।
ल, त्यसो भए सुरु गरौँ न त। सबैभन्दा आधारभूत तहबाट, I health worker, अर्थात् आँखा स्वास्थ्यकर्मी। उहाँहरूको मुख्य काम के हो त?
उहाँहरू चाहिँ समुदाय स्तरमा पहिलो सम्पर्क व्यक्ति जस्तै हुनुहुन्छ। मतलब सामान्य आँखा जाँच गर्ने।
ए, जस्तै कसैलाई चस्मा चाहिएको छ कि छैन भनेर पत्ता लगाउने?
हो, ठ्याक्कै। अनि चस्मा बनाउन सघाउने, कसरी लगाउने भनेर मिलाइदिने, फिटिङ गर्ने, होइन? अनि बिरामीलाई सामान्य जानकारी दिने।
शल्यक्रियामा पनि सहयोग गर्नुहुन्छ भनिएको छ नि?
गर्नुहुन्छ। शल्यक्रियाको बेला विशेषज्ञलाई चाहिने ससानो सहयोग गर्ने। उहाँहरू एकदमै महत्त्वपूर्ण हुनुहुन्छ।
वास्तवमा पहुँच बढाउन उहाँहरूको ठूलो भूमिका रहेछ।
एकदमै। उहाँहरूले गर्दा नै मध्यम तह र विशेषज्ञहरूले अलि जटिल काममा ध्यान दिन पाउनुहुन्छ, नत्र सामान्य कुरा पनि माथिल्लो तहमा पुग्थ्यो।
ठिक हो। अब यो आधारभूत तहपछि आउँछ मध्यम तह। यहाँ दुई किसिमका जनशक्ति छन्, अफ्थाल्मिक एसिस्टेन्ट र अप्टोमेट्रिस्ट। पहिले अफ्थाल्मिक सहायकको कुरा गरौँ न।
हुन्छ। अफ्थाल्मिक सहायकले चाहिँ अलिकति विस्तृत आँखा परीक्षण गर्न सक्नुहुन्छ, सामान्य समस्याहरूको पहिचान गर्ने, प्राथमिक उपचार दिने।
अनि औषधि पनि सिफारिस गर्न सक्नुहुन्छ।
केही सामान्य खालका औषधिहरू, अनि आवश्यक लाग्यो भने ल अब चाहिँ विशेषज्ञका नै जानुपर्छ भनेर पठाउने काम पनि उहाँहरूले गर्नुहुन्छ।
भनेपछि I health worker भन्दा अलि बढी प्राविधिक ज्ञान भयो उहाँहरूसँग।
हो।
अनि यही मध्यम तहमा अर्को महत्त्वपूर्ण भूमिका छ अप्टोमेट्रिस्टको। उहाँहरूको काम चाहिँ अझ फरक छ, होइन?
फरक र अझ विशेष। अप्टोमेट्रिस्टले मुख्यतया दृष्टि जाँच, रिफ्र्याक्सनमा विशेषज्ञता हासिल गर्नुभएको हुन्छ। कति पावरको चस्मा चाहिन्छ भनेर एकदमै विस्तृत जाँच गर्ने।
कन्ट्याक्ट लेन्स पनि त उहाँहरूले नै सिफारिस गर्नुहुन्छ नि?
हो नि, कन्ट्याक्ट लेन्स सिफारिस गर्ने, लगाउन सिकाउने। अनि अर्को महत्त्वपूर्ण कुरा भनेको भिजन थेरापी।
ए, भिजन थेरापी। त्यो भनेको के हो, अलि प्रश्न पारिदिनुहोस् न।
यो चाहिँ आँखाको मांसपेशीको अभ्यास जस्तो हो। आँखाको समन्वय, फोकस गर्ने क्षमता बढाउन गरिने विशेष अभ्यासहरू। खास गरी बालबालिकामा यो उपयोगी हुन्छ।
ए नारद। अनि कम दृष्टि भएकाहरूलाई विशेष उपकरण सिफारिस गर्ने काम पनि उहाँहरूकै रहेछ।
हो, यो मध्यम तहले भन्नुहोस् न आधारभूत र विशेषज्ञ सेवाको बीचको पुलको काम गर्छ। यसले विशेषज्ञ माथिको भार धेरै कम गर्छ।
एकदमै महत्त्वपूर्ण भूमिका रहेछ मध्यम तहको पनि।
निश्चय पनि, स्रोत र विशेषज्ञताको सही उपयोग हुन्छ यसले गर्दा।
ल, अब जाउँ प्रणालीको सबैभन्दा माथिल्लो तहमा, अफ्थेल्मोलोजिस्ट अर्थात् आँखा रोग विशेषज्ञ।
अप्थाल्मोलोजिस्ट। उहाँहरू त नामैले विशेषज्ञ हुनुभयो।
हो नि। स्रोतहरूले के भन्छन् भने उहाँहरूले आँखाका एकदमै जटिल रोगहरूको निदान र उपचार गर्नुहुन्छ।
हो, जस्तै मोतीबिन्दु, जलबिन्दु, रेटिनाका समस्याहरू अनि सबै प्रकारका आँखाको शल्यक्रिया गर्ने मुख्य जिम्मेवारी उहाँहरूकै हो।
शल्यक्रिया त उहाँहरूले मात्र गर्न पाउनुहुन्छ, होइन?
हो, उहाँहरू तालिम प्राप्त मेडिकल डाक्टर हुनुहुन्छ जसले आँखामा विशेषज्ञता हासिल गर्नुभएको छ। अनि अर्को कुरा, समग्र आँखा स्वास्थ्य सेवा प्रणालीको नेतृत्व पनि प्राय उहाँहरूले नै गर्नुहुन्छ।
नेतृत्वदायी भूमिका पनि।
सेवाको गुणस्तर कस्तो बनाउने, नयाँ प्रविधि कसरी भित्र्याउने, अरू तहका जनशक्तिलाई कसरी तालिम दिने भन्ने कुरामा उहाँहरूको भूमिका हुन्छ।
तर एउटा कुरा, यस्तो विशेषज्ञता सबै ठाउँमा सहजै उपलब्ध छ त? स्रोतहरूले यसबारे केही भन्छन्?
खै, त्यही त चुनौती हो। स्रोतहरूले पनि यो कुरा औल्याइएका छन्। विशेषज्ञ सेवा अझै पनि सबैको पहुँचमा पुगिसकेको छैन, खास गरी दुर्गम ठाउँहरूमा।
हो, त्यो त समस्या नै भयो। त्यसो भए यी सबै तहहरूको भूमिका हेर्दा निचोड के देखियो त?
निचोड त एकदमै स्पष्ट छ। एक्लै कसैले पनि पूर्ण सेवा दिन सक्दैन।
मतलब टिमवर्क।
हो, टिमवर्क। स्रोतहरूले बारम्बार यही कुरामा जोड दिएका छन्। I health वर्करदेखि अफ्थाल्मोलोजिस्टसम्म सबैजना मिलेर आ-आफ्नो ठाउँबाट योगदान गरेपछि मात्रै राम्रो नतिजा आउँछ।
एकअर्काका परिपूरक भयो, होइन त?
एकदमै। I health वर्करले सामान्य समस्या पहिचान गरेर पठाउनुहुन्छ। त्यो अफ्थाल्मिक एसिस्टेन्ट वा अप्टोमेट्रिस्टले हेर्नुहुन्छ। अझ जटिल भयो वा शल्यक्रिया चाहियो भने अफ्थाल्मोलोजिस्ट कहाँ जान्छ।
यो समन्वयले गर्दा नै समुदायमा सेवा पुग्न सजिलो भएको हो त?
निश्चय पनि। यो तहगत संरचना र सहकार्यले नै गुणस्तरीय सेवालाई धेरैभन्दा धेरै मानिससम्म पुर्याउन मद्दत गरेको छ। स्रोतहरूले यही कुरा पुष्टि गर्छन्।
आज हामीले आँखा स्वास्थ्य सेवामा काम गर्ने यी विभिन्न तहका जनशक्तिको भूमिका र उहाँहरूको सहकार्य कति महत्त्वपूर्ण रहेछ भन्ने बारेमा गहिरिएर कुरा गर्यौं। यो जानकारी साँच्चै उपयोगी रह्यो।
हो, र अन्त्यमा सोच्नुपर्ने कुरा के हो भने यो व्यवस्थित र सहयोगात्मक प्रणालीले कसरी समुदाय स्तरमा आँखा जस्तो संवेदनशील अङ्गको हेरचाहलाई सम्भव बनाएको छ। हरेक तहको योगदान उत्तिकै महत्त्वपूर्ण छ।
सबै तहका जनशक्तिको यो प्रयास साँच्चै प्रशंसनीय छ। आजको लागि यति नै। फेरि भेटौँला।
धन्यवाद।